निजी क्षेत्र प्रधानमन्त्री वालेन्द्र शाह आएपछि केही समय त्रासमा रह्यो। निजी क्षेत्रका उद्योगी व्यवसायी विरुद्धको धरपकडपछि त्रासमा रहेका व्यवसायीलाई पछिल्लो समय प्रधानमन्त्री वालेन्द्र शाहले भेटिरहेका छन्। विभिन्न क्षेत्रका व्यवसायीलाई क्रमशः भेटिरहेका शाहले व्यवसायीका समस्या समाधानमा ऐन संशोधन गरेर भए पनि अघि बढ्ने आश्वासन दिइरहेका छन्। शुक्रबार पस्मिना प्लाइवुड र कार्पेटसँग सम्बन्धित व्यवसायी भेटे। पस्मिना क्षेत्रका समस्या समाधान गर्न प्रधानमन्त्री शाहले ऐन नै संशोधन गरेर भए पनि सहयोग गर्ने आश्वासन दिएको बताइएको छ।
प्रधानमन्त्रीज्यूसँग चाहिँ हामीले एउटा सर्ट टर्मको र लङ टर्मको लागि चाहिँ हामीले कुरा गऱ्यौँ अनि बडा चाहिँ राम्रोसँग हाम्रो कुराहरू सुन्नुभयो। चासो दिएर सबै कुराहरूमा हरेक बुँदाहरूमा हामीले राखेको कुरामा समस्या र समाधान के हुन्छ र तुरुन्तै टिपाएर निर्देशन गर्ने किसिमको एक्सन ओरिएन्टेड असाध्यै राम्रो चाहिँ महसुस भयो।
प्रधानमन्त्री शाहले पस्मिनासँगै प्लाइवुड र कार्पेट व्यवसायीलाई समेत आवश्यक सहयोग गर्ने भन्दै केही निर्देशन पनि दिएको व्यवसायीले जनाएका छन्।
विगतको सरकारहरूले हामीलाई दिइरहेको सुविधा जुन कटाएको थियो त्यो पनि मैले लिस्ट चाहिँ सुनाएँ उहाँलाई। जस्तो भ्याटमा अनिवार्य गरियो, त्यसपछि इन्कम ट्याक्समा छुट थियो त्यो सकायो, इन्सेन्टिभ चाहिँ 2-3 वर्ष भयो पाएको छैन भनेर सुनाएँ होइन। यी सबै कुरा सुने उहाँले डिटेलली यसलाई छलफल भयो।
प्रधानमन्त्रीज्यूसँग अब हामीले सेक्टर वाइज यो चाहिँ एज अ हामी चाहिँ छुट्टा छुट्टै सेक्टरबाट थियौँ। म चाहिँ प्लाइवुड सेक्टरको प्रतिनिधिको हिसाबले यहाँ प्रधानमन्त्रीज्यूको आएको थियौँ र हाम्रो प्लाइवुड उद्योग नेपालबाट चाहिँ एउटा एक्सपोर्ट हुने र ठुलो भोल्युममा एक्सपोर्ट हुन सक्ने सम्भावना भएको क्षेत्र हो प्लाइवुड क्षेत्र। यो कुरा र अहिले भएको एक्जिस्टिङ प्लाइवुड उद्योगहरूको अवस्था, लगानी, सम्भावनाका बारेमा हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ र उहाँले असाध्यै धैर्यतापूर्ण ढङ्गले सुन्नुभयो।
विगतमा प्रधानमन्त्री कार्यालयमा सम्पर्क गर्दाखेरि सम्पर्क हुन नसक्ने, भए पनि हामीले समय पाउन नसक्ने, समय पाएर केही कुरा राख्यौँ भने त्यसमा कुनै पनि कार्यान्वयन हुन नसक्ने अवस्था थियो। अहिलेको स्थिति भने प्रधानमन्त्री कार्यालयबाट हामीलाई फोन आउनु, प्रधानमन्त्री स्वयंले हाम्रा कुरा सुन्नु, काउन्टर क्वेसन गर्नु र त्यसपछि हाम्रा कुरालाई तुरन्त एक्सनमा लानु भन्ने कुरा जुन अहिले वर्तमानका तुरन्त गर्नुपर्ने समस्याको समाधान त्यहीँबाट निकाल्नु, यो सबै कुरा भनेको चाहिँ एउटा सङ्केत हो।
वस्तुतः प्रधानमन्त्री शाहले पछिल्लो समय यसरी विभिन्न क्षेत्रका व्यवसायी तथा उद्योगीलाई भेटेर सरकार सहयोगी बन्ने भन्दै आएका छन्। यता उनले निजी क्षेत्रपछि राजनैतिक दलका नेताहरूसँग समेत यसरी नै भेट गर्ने तयारी गरिरहेको बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।